16 गते छाप लाउने बित्तिकै म विजयको नजिकमा रहनेछु। त्यसपछि सानीभेरी 5ले अब कहिले पनि पछि रहने छैन। नमुना वडाको रूपमा म सानीभेरी 5को लागि अभिभावकको रूपमा आउनेछु। 2081 8 महिना 2 गते उम्मेदवारी दर्ता हुन आउँदा आदरणीय मेरा पार्टी सभापतिज्यू, त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला अध्यक्ष नन्दराम देवकोटाज्यू, त्यस्तै गरी नेसपाका केन्द्रीय सदस्य सम्पूर्ण र मेरा भगवान रूपी मतदाताहरूमा सर्वप्रथम मेरो नमस्कार। कुनै पनि काम गर्दाखेरि कुनै बाधा अवरोधहरू आउने गर्दो रहेछन् र यस्तो बिचमा सोचेर यस्तो होला र बिचमै म उम्मेदवारी उठ्ला र जनताका मागहरू यस्तो समस्या गर्ला भन्ने मैले कल्पना पनि गरेको थिएन। कल्पनाको बाहिरको कुरा पनि हुँदो रहेछ। अब यस्तो हुँदै गर्दा दाईका सपनाहरू पुरा गर्नुपर्छ। यहाँका भेगले माग्यो, शिक्षाले माग्यो, स्वास्थ्यले माग्यो, यातायातले माग्यो, विद्युतले माग्यो, दाईका सपनाहरू पुरा गर्नुपर्छ भन्ने मेरो जागरुक हो। त्यसैले मैले उम्मेदवारी दिएको छु। यो उम्मेदवारीमा समर्थन गर्नुहुने नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरू र नेसपाका साथीहरू लगायत म तीन दलीय गठबन्धनबाट मैले उम्मेदवारी दिएको दर्ता गरेको छु। अब मैले गर्नुपर्ने योभन्दा पछाडिका कुराहरूमा विकासका पूर्वाधारका कुराहरू, शिक्षा, स्वास्थ्य लगायत मेरो प्रमुख भूमिका र मेरो दाईको सपनाले मागेको विद्युतको कुरालाई नयाँ वर्षसँगै वैशाख 1 गतेसँगै झलल्ल हुनेछ भन्ने आशाका साथ मैले विभिन्न किसिमका योभन्दा अगाडि सुर्खेतमा गएको छु। भदौ 29 गते म सुर्खेतमा कारणवश त्यही कामले लिएर मैले दर्ता गरेको छु। सङ्घीय सरकार छ हाम्रो, यही गठबन्धनको सरकार छ, प्रदेश सरकार छ, यही गठबन्धनको सरकार छ। म नभएको यही पालिका सरकार मात्रै हो। अब यसमा उपस्थित हुनुभएका जिल्लावासी नेताहरूमा म आशा छ, हिजो मेरै कारणले गर्दा मैले पूर्व अर्थमन्त्री रामशरण महतलाई, मैले प्रकाश शरण महतलाई आफ्नो मेरो वडाको बारेमा सम्पूर्ण विवरणहरू बुझाइसकेको छु। अब यसमा कुन विद्यालयमा कस्तो अवस्था छ, कुन ठाउँमा कुन अवस्था छ र खानेपानीका अवस्थाहरू के छन् र विभिन्न किसिमका कारणले कसरी मेरो सानीभेरी गाउँपालिका सानीभेरी 5 पछाडि परेको छ। एक त भूगोलले ठगेको मेरो सानीभेरी 5, त्यही माथि दैव दशा लागेर मेरो दाईलाई ठगेको सानीभेरी 5 अब जति पछि परेको छ अब पछि पर्ने छैन। ढुक्क रहनु होला सानीभेरी 5 वासीहरू। अब तपाईँले एक दिन मात्रै दुःख गर्नुपर्छ, त्यो 16 गते हो। 16 गते छाप लाउने बित्तिकै म विजयको नजिकमा रहनेछु। त्यसपछि सानीभेरी 5ले अब कहिले पनि पछि रहने छैन। नमुना वडाको रूपमा म सानीभेरी 5को लागि अभिभावकको रूपमा आउनेछु। पूर्ववक्ता साथीहरूले विभिन्न किसिमका लान्छनाहरू लगाएर जानुभएको होला, त्यसमा लान्छनाका पछि नपर्नु होला। अब पूर्व मेरा साथीहरू, सहकर्मी साथीहरू र एमालेका साथीहरू र नेसपाका साथीहरू लगायत हामी काङ्ग्रेसका साथीहरू एकजुट भएर अब हामी अगाडि बढ्नेछ। अहिले पनि सम्म विभिन्न किसिमका बाधा अवरोधहरू आइरहेका थिए। मलाई स्वार्थको रूपमा भएपछि मेरो 40-45 हजारको जागिरी मैले छोडेर यसमा उभिरहेको छु। मैले एउटा हिसाबले गर्दा समाजको सेवा गरिरहेको थिएँ, विद्यालयको तर्फबाट एक समाजको सेवा गरिरहेको थिएँ। तर तपाईँहरूभन्दा भन्दा मेरो दाईलाई हाँसुको भेगले माग्यो, त्यसपछि विद्युतले माग्यो, शिक्षाले माग्यो र समाजले ठगिसकेपछि दाईको अकल्पनीय रूपमा अथवा असोचनीय रूपमा मृत्यु भइसकेपछि सानीभेरी 5मा मोतिराम खत्रीलाई नै बोलाएको छ। त्यसले मैले राजीनामा दिएर यसमा आएको छु। मेरो उम्मेदवारी दर्ता गर्न आउनुभएका विभिन्न ठाउँ तब्काबाट आफ्नो कामलाई यथावत राखेर आउनुभएको छ। त्यस्तै गरी त मेरो अभिभावक अथवा विशेष अतिथिको रूपमा आउनुभएका गोपाल जिलिङ शाहलाई पनि विशेष अन्तिममा धन्यवाद दिँदै बिदा हुन्छु र नमस्कार।
नेकपा नेपाल जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेपाल तरुण दल जिन्दाबाद, युवा संघ जिन्दाबाद, युवा संघ जिन्दाबाद।
के भन्छ? मङ्सिर 16 के भन्छ? मङ्सिर 16 के भन्छ?